प्रहरीको घेराबाटै दुर्गा प्रसाईको कडा चेतावनी, 3वटा कसुरमा मुद्दा चलाउने तयारी, प्रहरीले अदालतमा पेश गर्दै।
म मरुन्जेलसम्म लड्छु। तस्करहरू विरुद्धको लडाइँ हो होइन? तपाईँहरूले के बुझ्नुहुन्छ कि यो तस्कर।
विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईले किर्ते कागजात देखाएर प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गम्भीर आरोप लगाएको प्रहरीले प्रारम्भिक निष्कर्ष निकालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया स्थित स्मार्ट एक्जियाटा टेलिकम कम्पनीमा लगानी रहेको भ्रम फिजाउँदै प्रसाईले सोमबार केही कागजात सार्वजनिक गरेका थिए। ती विवरणहरू सामाजिक सञ्जालमा भाइरल समेत भएका थिए। केही मिडियाले समेत त्यसको सत्य परीक्षण नगरी भ्रम विस्तारमा सघाउ पुर्याएका थिए। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख दीपक थापाका अनुसार प्रारम्भिक जाँचका क्रममा सार्वजनिक गरेका सबै कागजात किर्ते रहेको देखिएको छ। फर्जी कागजात बनाएर प्रधानमन्त्रीमाथि गम्भीर आक्षेप लगाएको प्रश्न देखिएपछि प्रसाईलाई नियन्त्रणमा लिएका छौँ। थापाले भने उनले ती विवरण सार्वजनिक गरे लगत्तै हामीले अनुसन्धान थालेका थियौँ। थापाका अनुसार प्रसाईलाई भक्तपुर स्थित घरबाट पक्राउ गरेर लाजिमपाट स्थित सीआईबी कार्यालयमा लगिएको छ। उनीमाथि अब किर्ते र विद्युतीय अपराध नियन्त्रण ऐन अन्तर्गतको कसुरमा अनुसन्धान सुरु हुनेछ। मङ्गलबार नै अदालतमा उपस्थित गराएर उनलाई हिरासतमा राख्न म्याद लिने प्रहरीको तयारी समेत रहेको छ। कम्बोडियाको स्मार्ट एक्जियाटा टेलिकम कम्पनीमा प्रधानमन्त्री ओलीले 21 करोड अमेरिकी डलर बराबरको लगानी गरेको दावी गर्दै प्रसाईले फैलाएको भ्रमपूर्ण तस्बिर सामाजिक सञ्जालमा सेयर भइरहेको छ। तर उनले प्रमाण ल्याएको भन्दै स्क्रिनमा सार्वजनिक गरेको ती कागजातको कुनै पनि विवरण विश्वसनीय नरहेको अनुसन्धान अधिकृतहरूको प्रारम्भिक निष्कर्ष रहेको छ। प्रारम्भिक जाँचमै उनले सार्वजनिक गरेको विवरण फर्जी जस्तो देखिएपछि सीआईबी र त्यस अन्तर्गतको साइबर ब्युरोले चासो देखाएको एक अधिकृतले बताएका छन्। प्रहरी अधिकृतहरूका अनुसार प्रसाईले प्रमाण भन्दै सार्वजनिक गरेको तस्बिरमा भएको प्रधानमन्त्री ओलीको हस्ताक्षर समेत फर्जी देखिएको छ। प्रधानमन्त्री ओलीको सचिवालयबाट प्राप्त उनको नागरिकता प्रमाणपत्रमा उल्लेखीय नामसँग पनि प्रसाईले सार्वजनिक गरेको विवरण भने मेल खाँदैन। नागरिकतामा उनको अङ्ग्रेजी नाम केपी शर्मा र कोष्ठको चिन्हमा ओली लेखिएको छ। तर प्रसाईले सार्वजनिक गरेको कागजातमा अङ्ग्रेजीमा रोमनमा खड्का प्रसाद ओली उल्लेख गरिएको छ। हामीले पनि त्यो विवरण हेरेर धेरै विषयहरू शङ्कास्पद पाएका छौँ, एक प्रहरी अधिकृतले थपेका छन्। प्रसाईले गुगलबाट प्रमाणित गरेर ल्याएको भने पनि गुगल सर्च इन्जिन भएकाले तेस्रो स्रोतको विवरणहरू पनि आउँछन् र त्यसलाई गुगलले भेरिफाई गर्ने भन्ने पनि हुँदैन। प्रहरीले प्रसाईले ल्याएको विवरण कहाँबाट ओरिजिनेट भयो भन्ने विषयमा पनि अनुसन्धान भइरहेको बताएको छ। प्रसाईले नेपालका नेताहरूको पैसा कम्बोडिया, मङ्गोलिया, तुर्कमेनिस्तान, दक्षिण अफ्रिका, केन्या, दुबई र सिङ्गापुरमा छ भन्ने अभिव्यक्ति समेत दिएका थिए। ती विषयमा समेत उनीसँग सोधपुछ गरिने प्रहरीले जनाएको छ। प्रसाईले यसअघि पनि ओलीमाथि कम्बोडियामा लगानी रहेको भन्दै आरोप लगाउँदै आएका थिए र प्रमाण बिनै मिथ्या अभिव्यक्ति दिएको आरोप लाग्दै आएको थियो। यसपटक भने उनले आफ्नो विगतको अभिव्यक्ति पुष्टि गर्ने भन्दै युट्युबरहरूलाई बोलाएका थिए। पोखरामा 13 कार्तिकमा आयोजित एमाले गण्डकी प्रदेशको कार्यक्रममा ओलीको व्यङ्ग्यात्मक रूपमा आफूमाथि लगाइएको आरोपको प्रतिवाद समेत उनले गरेका थिए। कम्बोडियामा 3000 करोड मैले राखेको छु भने धेरै नाफा हुने बिजनेस दिन्छु मैले भनेका थिए। देशको यत्रो पैसा लुकाएको रहेछु भन्ने पत्ता लगाउनुहोस्, धेरै त छन्, 1000 रुपैयाँ थपेर सबै दिन्छु। प्रसाईले प्रधानमन्त्री ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहितको व्यक्तिको विषयमा दिएको अभिव्यक्ति र लगाइएको लालछना झुटो ठहरिएको विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 आकर्षित हुने प्रहरीको साइबर ब्युरोले जनाएको छ। त्यस्तो कसुरमाथि ऐनको दफा 47 आकर्षित हुन्छ। प्रसाई यसअघि पनि साइबर ब्युरोको नियन्त्रणमा परेका थिए। एकजना रासोपाकी केन्द्रीय सदस्यको बारेमा भ्रमपूर्ण प्रचार गरेको कारण पक्राउ गरिएको प्रसाई धरौटीमा छाडिएका थिए। यस्तो किर्ते कागजसहित साइबर अपराध समेत गरेको जाहेरी मार्फत प्रहरीले मुद्दा चलाए उनलाई 7 वर्ष जेल र 70,000 सम्म जरिवाना हुन सक्नेछ।
जस्तो अन्त्यमा एउटा प्रश्न, दुर्गा प्रसाईले मङ्सिर 7 गते चाहिँ 2 लाख मान्छेहरू सडकमा उतार्छु भनेर विभिन्न सञ्जालहरूको प्रयोग गरेर गरिरहेछ।
साइबरको पटके अपराधमा।
यो अहिलेको पक्राउ र मङ्सिर 7 को केही सम्बन्ध छ कि छैन?
त्यसमा चाहिँ मलाई त्यो 7 गतेको सम्बन्धमा जानकारी भएन, तर उहाँले गरेको चाहिँ त्योसँग कुनै पनि किसिमको रिलेटेड चाहिँ छैन योसँग। किन भन्दा उहाँले जुन हिजो मात्रै त्यो पब्लिस गर्नुभयो त्यो साइबर अपराध देखियो र आज पक्राउ गर्नुभयो। सामान्य अदालतबाट हामीले चाहिँ पक्राउ पुर्जी जारी गऱ्यौँ, अनुसन्धान अगाडि बढिरहेको छ।
जस्तै अपराध भन्नाले जस्तै त्यो प्रमाणित नभएको भन्ने तथ्यमा तपाईँहरू पुग्नुभएको, निष्कर्ष पुग्नुभएको, प्रसाईजीले रिलिज गर्नुभएको त्यो भिडियो चाहिँ त्यो चाहिँ अफवाह हो, झुट हो भन्नेमै सिआइबी पुग्यो भन्ने हो, प्रहरी पुग्यो भन्ने हो?
त्यसमा कुनै छैन। त्यो त निष्कर्षमा त अनुसन्धानको क्रममा पुग्ने हो। अब अहिले भर्खर आज D1 हो, अनुसन्धान आजबाट सुरु हुन्छ D1बाट। अब त्यो पछि अब कुन कुन पाटाहरू अगाडि आउँछन् अनुसन्धान क्रममा, ती पछि कुराहरू भए।
म निर्दोष पनि हुन सक्नुहुन्छ, दोषी हुन सक्नुहुन्छ। हस्, thank
आज दुर्गा प्रसाईलाई के अभियोगमा कसरी समाउनु भयो?
यो विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत चाहिँ जुन साइबर अपराध चाहिँ को मुद्दा हामीले दर्ता गरेर सामान्य जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरे पश्चात त्यही पक्राउ पुर्जीको आधारमा उहाँको चाहिँ घर निवास भक्तपुरबाट सिआइबीबाट खटिएको टोलीले हामीले पक्राउ गरेर उहाँलाई यहाँ सिआइबीमा ल्यायौँ र केही डकुमेन्ट पश्चात अहिले मेडिकलको लागि चाहिँ हामीले वीर हस्पिटल लिएर गएका छौँ। त्यस पछाडि हामीले हाम्रो मातहत साइबर ब्युरो भोटाहिटी छ, त्यसलाई ह्यान्डओभर गर्छौँ। त्यहीँबाट नै थप अनुसन्धानहरू अगाडि बढ्छ।
साइबर जस्तो साइबर नै अनुसन्धान हुने भइसके पछाडि अरू अन्य समयमा साइबर अपराधले नै पक्राउ गर्ने प्रचलन थियो। योपालि सिआइबी किन अगाडि सर्यो भन्ने क्वेसन आइरहेछ, यसलाई हजुरले कसरी लिनु भएको छ?
होइन, साइबर ब्युरो भनेकै नेपाल प्रहरी केन्द्रीय अनुसन्धान चाहिँ ब्युरो सिआइबीकै मातहतको चाहिँ युनिट हो। Cyber bureau, human trafficking bureau, लागुऔषध ब्युरो भनेको हाम्रै मातहतका चाहिँ युनिटहरू हुन्, सिआइबीकै मातहतका अङ्गहरू हुन् भएको हुनाले हामीले लिड गरेका हौँ र अपराध अनुसन्धानमा हामी पनि प्यारलली अगाडि बढ्छौँ। साइबर ब्युरोलाई गर्नुपर्ने सहयोग हामीले यहाँबाट पनि गर्छौँ, उहाँहरूले पनि उहाँहरूको पाटो हेर्नुहुन्छ। त्यसले गर्दाखेरि साइबर ब्युरो र सिआइबी भनेको फरक हो।
जस्तो सर दुर्गा प्रसाईलाई पक्राउ गर्नु,
भ्रम फैलाउने तरिकाले सम्माननीय प्रधानमन्त्रीज्यू उप जुन हिसाबले चाहिँ लान्छनाहरू लगाएर अपलोडहरू गर्नुभएको छ, त्यसले त्यसैलाई आधार बनाएर त्यसैमा टेकेर जुन चाहिँ साइबर अपराध चाहिँ ठहरिने भएको हुनाले त्यसै अनुसार हामीले अगाडि बढाइरहेका छौँ र योसँगै जोडिएर आउने अन्य अपराधहरूको सम्बन्धमा पनि अनुसन्धान अगाडि बढ्छ। अब अहिले साइबर अपराधबाट अगाडि बढेको छ भने उहाँले गर्नुभएका यो प्रहरीले भन्दा पनि कानुनले हो गर्ने, हामीले त माध्यम हो, कानुनको माध्यम हो प्रहरी त। त्यसले गर्दाखेरि जुन पक्राउ कसले गरेको त कानुनले गरेको, प्रचलित कानुनले पक्राउ गरेको। कानुन विपरीत काम गरिसके पछाडि जो कसैलाई पनि पक्राउ गर्छ, चाहिँ अहिले प्रचलित कानुनभन्दा माथि कोही पनि हुँदैन। त्यसले गर्दाखेरि जसले प्रचलित कानुनको विरुद्ध हुने काम कसुरहरू गर्छ उसलाई चाहिँ हामीले प्रक्रिया सामान्य अदालतको पक्राउ पुर्जी जारी गरेर पक्राउ गर्ने र थप अनुसन्धान अगाडि बढाउने गर्छौँ र सबै पाटोबाट अनुसन्धान अगाडि बढ्छ।
जस्तो यसमा चाहिँ यहाँहरूले अनुसन्धान
पक्राउ पुर्जी जारी गरेका छौँ। अनुसन्धान आजैबाट सुरु हुन्छ। अब यसको पुष्टि हुने, अब के गर्ने, थप अनुसन्धान कहाँ पुग्ने, कति दिनसम्म अनुसन्धान अगाडि बढ्ने भनेको त अब भोलिबाट सुरु हुन्छ त्यो होइन, यो चाहिँ अहिले प्रहरी प्रतिवेदनमै हो।
you. कसैको उजुरी निवेदन केही परेको छ अहिले?
जस्तो यो अराजक गतिविधि गर्ने सामाजिक सञ्जालमा चाहिँ मनलाग्दी लेख्ने बोल्ने गरेको देखिन्छ, यसमा चाहिँ यहाँहरूले कसरी एक्सन लिनुभयो?
त्यही सामाजिक सञ्जालमा चाहिँ जुन चाहिँ अराजक हिसाबले चाहिँ बोल्ने अथवा कसैको मानहानि हुने हिसाबले, कसैलाई थ्रेट दिने हिसाबले, अब सामाजिक चाहिँ आमसभाहरूमै म कसैलाई चाहिँ झुन्ड्याइदिन्छु, मारिदिन्छु टाइपको थ्रेट दिने हिसाबले बोल्ने यी विविध कुराहरू छन्। सबै पाटोबाट अनुसन्धान हुन्छ। अहिले चाहिँ जुन सम्माननीय प्रधानमन्त्रीज्यूलाई एउटा लान्छना लगाउने हिसाबले, द्वेष चाहिँ भ्रम सिर्जना गर्ने हिसाबले जुन चाहिँ किसिमको सामग्रीहरू उहाँले प्रस्तुत गर्नुभयो, त्यो चाहिँ त्यसैलाई हामीले टेकेर त्यो चाहिँ अहिले तत्कालको लागि पक्राउ पुर्जी जारी गरेर अनुसन्धान अगाडि बढेको छ। Thank you.
यस्तोमा चाहिँ अरू चाहिँ अनुसन्धान कसरी हुँदैछ सर प्रतिवेदन?
अब थप व्यक्तिहरू पनि अनुसन्धानको दायरामा आउनुहुन्छ, को को संलग्न छ त्यो कार्य गर्न गराउन थप व्यक्तिहरू पनि अनुसन्धानको दायरामा आउनुहुन्छ। अब हामीसँग थुप्रै चाहिँ यो उजुरीहरू छ। योभन्दा बाहेक पनि उहाँले इन्डियाबाट विभिन्न किसिमका, दुबईबाट विभिन्न किसिमका हाम्रो यहाँको व्यापारीहरूलाई अथवा सामाजिक व्यक्तित्वहरूलाई अथवा चाहिँ सरकारी कर्मचारीहरूलाई विभिन्न चाहिँ इन्डियाका चाहिँ डन ग्रुपहरूको चाहिँ नाम लिएर चाहिँ धम्की दिइरहेको अवस्थाहरू छ, त्यसमा हामीले काउन्टर प्रहरीहरूसँग, काउन्टर पार्टको प्रहरीहरूसँग समन्वय गरेर अनुसन्धान गर्छौँ। त्यो पाटोबाट पनि अनुसन्धान अगाडि बढ्छ।
अरू कुन कुन विषयमा चाहिँ मुद्दा चल्ने देखिन्छ, के छ?
अब अहिले सुरुवाती चरणमा हामीले साइबर चाहिँ अपराधलाई चाहिँ उठान गरेका छौँ। त्यस पछाडि अब कुन कुन चाहिँ अपराधहरू आकर्षण हुन्छ, पुष्टि हुन्छ हैन, हामीले इभिडेन्स कलेक्सन गर्छौँ। इभिडेन्स कलेक्सन गर्दा जुन जुन अपराधहरूमा प्रमाण जुट्छ त्यसैमा मुद्दा अनुसन्धान अगाडि बढ्दै जान्छ।
जस्तै अस्ति भर्खरै असोज 6।